जयमसी विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जयमसी भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त गरिकन आशिष दिनुभएको छ। यो सुन्दर समयमा हाम्रो परमेश्वरको महिमा भएको होस्। यहाँहरूले एउटा भनाइ सुन्नुभएको होला, नपाएसम्म कस्तो कस्तो, पाएपछि सस्तो। मानिस स्वार्थी प्राणी हो। मानिस धेरै समयमा आफ्नो स्वार्थ देखेको पाइन्छ। हामीले इसाई भइकन एउटा भजन गाउँछौँ, 360 नम्बर, स्वार्थमय जीवन जिएर कति तपाईँलाई रुवाए, तपाईँको आज्ञा तोडेर मैले धेरै काँडा उमारे भनेर भन्छ। साँच्चै नै हामी स्वार्थमय जीवन जिउँदाखेरि परमेश्वरलाई धेरै रुवाउँछौँ। परमेश्वरको आज्ञा तोडेर हामीले धेरै काँडाहरू उमारेका हुन्छौँ। ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिराए भनेर भजनकारले भन्छ। कतिपय समयमा हामीले यो सत्यतालाई र सार्थकतालाई आफैले बुझिराखेका हुँदैनौँ। किन? परमेश्वरदेखि हामी टाढा भइराखेका छौँ। नपाएसम्म प्रभु प्रभु प्रभु, अनि पाएपछि प्रभुलाई नै भुल्ने। प्रभु मलाई यस्तो दिनुहोस् उस्तो दिनुहोस्, दिइसकेपछि परमेश्वरलाई धन्यवादै छैन। एकजना बहिनीको मलाई याद आउँछ यसो भन्दै गर्दाखेरि, उहाँले एसएलसी अथवा 10 क्लास, नेपालमा 10 क्लासको त्यति बेलामा धेरै महत्त्व थियो नि, एसएलसी पास होस् भनेर धेरै प्रार्थना गर्नुभयो। मण्डलीमा दैनिक रूपमा भन्नुहुन्थ्यो, पास्टर बाबु मेरो एसएलसी पास होस् भनेर प्रार्थना गरिदिनुहोस् है, एसएलसी पास होस् भनेर प्रार्थना गरिदिनुहोस् है। एकदमै प्रार्थना गरे। एक्जाम दिएको 3 महिनामा रिजल्ट आउँथ्यो त्यो बेलामा, 3 महिना चान्चुनमा बल्ल रिजल्ट आयो। रिजल्टमा पास भयो। पास हुँदा त परमेश्वरलाई धन्यवाद दिँदै उफ्रिन थाली बहिनी। तर जसै केही महिना बित्यो अनि बहिनीलाई भने, जाउँ अब बहिनी सङ्गति जाउँ। बहिनीले बाइबल खोज्न थाली। बाइबल त खाटा मुनि रहेछ, किनभने धेरै दिन भयो त्यो बाइबल नपढेको। हेर्नुहोस् त, किन नपढेको भन्दा पहिला चाहिँ दिनदिनै पढ्थ्यो अरे, पास होस् पास होस् पास होस् भनेर। अनि पास भइसकेपछि चाहिँ बाइबलै पढ्न छोडेछ। कतै हामी पनि स्वार्थमय जीवन त्यसरी नै जिराखेका छौँ कि मानव हौँ, तर हामी प्रभुलाई विश्वास गर्ने चाहिँ ईश्वरीय मानव, परमेश्वरको स्वरूपमा बनिएका मानिस भनेर यथार्थ रूपमा चिनिने व्यक्तिहरू हौँ। डाँडामाथिको बस्तीहरू हौँ, डाँडामाथिको सहर हौँ। यदि हामीले व्यवस्थाको पुस्तक पल्टाउँछौँ भने त्यहाँनिर पनि मोशा बाजेले, मोशा अगमवक्ताले इजरायलीहरूलाई यसै विषयमा भनेको छ। व्यवस्थाको पुस्तक 8 अध्यायको 11 देखि 13, व्यवस्था 8:11, सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। हेर्नुहोस् त, उहाँका आज्ञाहरू, उहाँका विधि विधानहरूलाई नभुल, नत्र त तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ। जब तिमीहरूका बगाल र बथानको वृद्धि हुँदै जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्। यहाँ के भनिएको हो त यो भन्दाखेरि, जुन देश तिमीहरू कनान देशको लागि अब 40 वर्षसम्म तिमीहरू यात्रा गरिसक्यो, अब त परमेश्वरले त्यो कनान देश तिमीहरूको हातमा दिँदै हुनुहुन्छ, सुम्पिँदै हुनुहुन्छ। अब त्यो देशमा दुध र मह बग्छ, तिमीहरू धनी हुन्छौ, तिमीहरूसँग प्रशस्त धन हुन्छ, तिमीहरूलाई सबै थोकहरू परमेश्वरले दिनुहुन्छ। त्यति बेलामा चाहिँ परमेश्वरलाई नभुल, परमेश्वरलाई नबिर्सी, उहाँका विधि विधानहरूलाई उल्लङ्घन नगर र तिमीहरूको राम्रो राम्रो घर बनाउँदै गर्दाखेरि परमेश्वरको भवनलाई याद गर, तिमीहरूको बगाल र बथानको वृद्धि हुन्छ। त्यति बेलामा परमप्रभुलाई नभुल, अहङ्कारी नबन, किनभने तिमीहरूले घमण्ड गर्ने कतै ठाउँ छैन भनेर मोशाद्वारा इजरायलीहरूलाई भन्दछ। यो आज हाम्रो लागि पनि हो। कतै हामीले पनि परमेश्वरलाई भुल्ने बाटोहरू त बनाएका छैनौँ, भुल्ने कामहरू त गरिराखेका छैनौँ। प्रभुका जनहरू कतिपय समयमा आत्मिक रूपमा बलियो हुँदा हुँदै पनि भौतिकी कुराहरूले असर पार्दाखेरि आत्मिकी जीवन खस्किएको धेरै उदाहरणहरू देख्न पाइन्छ। विषम परिस्थितिहरूमा चाहिँ, गाह्रो परिस्थितिहरूमा अलिकति प्रभुको राज्यको लागि काम गरे जस्तो देखिन्छ, तर जसै फल्दै फुल्दै र वृद्धि हुँदै जान्छ त्यसपछि प्रभुबाट अलि टाढा भएर भौतिकवादतिर लागेको हो कि जस्तो पनि देखिन्छ। तर त्यस्तो नहुनु पर्ने हो। बरु हामी त हुँदा पनि नहुँदा पनि परमेश्वरलाई धन्यवाद दिने हुनुपर्छ। अयुबले के गरेथे? उनका सबै सम्पत्तिहरू त्यहीँनिर रेतिएको थियो, तर पनि उनले के भन्छ? उनको श्रीमतीले भन्छ, प्रभुलाई सराप अनि मर। अनि अयुबले भन्छ, कस्तो मूर्ख आइमै जस्तो कुरा गरेको, किन त्यस्तो कुरा गरेको? उहाँले दिएको खुसी चाहिँ लिने, दुःख चाहिँ नलिने भनेर भन्छ। आज परमेश्वरबाट हामीले आशिष पाएका छौँ भने कुनै दिन हाम्रो जीवनमा समस्या थियो, त्यो कुरालाई पनि हामी विचार गर्नुपर्छ। भन्नुको अर्थ उहाँको आज्ञा उल्लङ्घन गरेर हामी भन्छौँ नि, हाम्रो नेपालमा एउटा भनाइ छ अथवा नेपाली समाजमा एउटा भनाइ छ, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु। दुःखमा यति धेरै आत्तिन्छ, मानव परमेश्वर नै हुनुहुन्न जस्तो भान गर्दछ।
सुखमा नमातिनु। कतिपय समयमा अहङ्कारले र सुखले यति साह्रो मातिन्छ, परमेश्वरदेखि नै टाढा हुन्छ। प्रियहरू, यहाँनिर मोशाले भनेको कुरा पनि यही हो कि इजरायलीहरू, अब तिमीहरू त त्यहाँ गएपछि धनी हुन्छ, आशिष पाउँछौ, सबै कुराहरू हुन्छ, परमेश्वरलाई चाहिँ नभुल है, परमेश्वरलाई चाहिँ नभुल, जसले तिमीहरूलाई दासत्वको देश मिश्र देशबाट निकालेर ल्याउनु भयो। सर्प, बिच्छू, विभिन्न कुराहरूबाट, भयानक जनावरबाट तिमीहरूलाई जोगाएर ल्याउनु भयो, चट्टानबाट पानी निकालेर दिनुभयो, अनि मन्ना खुवाउनु भयो, विभिन्न कुराहरू दिनुभयो। यसकारण नबिर्स है भनेर भन्नुहुन्छ। तपाईँको जीवनमा पनि फर्केर हेर्नुहोस्, हामीले कतै परमेश्वरलाई बिर्सेका त छैनौँ। भौतिक समृद्धि हामीले देख्दै गर्दाखेरि आत्मीय आशिषलाई त गुमाएका छैनौँ। म यसको विरोध होइन, जसले कमाउँदै हुनुहुन्छ असल हो, तपाईँले कमाउनु पर्छ, तर कमाउँदै गर्दाखेरि परमेश्वरलाई चाहिँ नभुल अथवा नभुल्नुहोस् भन्ने मेरो पोइन्ट हो। आज पैसा कमाइन्छ अनि मोज मजा र मस्तीमा, व्यभिचार र पियकटपनमा पैसा उडाएको देखिन्छ, तर हामी त विश्वासयोग्य भण्डारेको रूपमा परमेश्वरको राज्य विस्तारको लागि, परमेश्वरको कार्यको लागि हामीले खर्चिनुपर्छ। म फेरि पनि भन्छु, तपाईँ दुखित हुँदा प्रार्थना गर्नुहुन्छ भने आशिष पाएपछि झन् बढी प्रार्थना गर्नुपर्छ। यदि योसेफको जीवनलाई तपाईँले हेर्नुभयो भने त्यहाँबाट ठुलो उदाहरण पाउनुहुन्छ। योसेफले के गरे? उनी दुःखमा हुँदाखेरि पनि परमेश्वरलाई पुकार गरे, कष्टमा हुँदाखेरि पनि परमेश्वरलाई पुकार गरे। आफ्नै भाइहरूले बेचिदिए, आफ्नै साउनीले गलत आरोप लगाएर उसलाई चाहिँ लगेर आफ्नै मालिकनीले गलत आरोप लगाएर उसलाई जेलमा हालियो, तैपनि उनी गुनासो नगरिकन परमप्रभुसँग प्रार्थना गरिरहे, गरिरहे, गरिरहे। अन्त्यमा उनी मिश्र देशको ठुलो व्यक्ति बन्न पुग्यो। केले गर्दा? उसको आफ्नो व्यक्तिगत परमेश्वरप्रतिको समर्पणता र इमान्दारिताले गर्दा। उनी फर्केर गएर पोतिफरको श्रीमतीलाई साटो फेर्न सक्थ्यो, किनभने अहिले त अब ऊ ठुलो ओहदामा पुगिसक्यो, साटो फेर्न सक्थ्यो, तर उसले साटो फेरेको छैन। आफ्नो दाजुहरूलाई साटो फेर्न सक्थ्यो, फेरेको छैन। बरु त्यसको सट्टा उनले भन्छ, तिमीहरूले मेरो निम्ति जे नराम्रो गर्यो परमेश्वरले ती सबै कुराहरू राम्रो बनाइदिनु भयो। प्रियहरू, तपाईँ र मेरा आधीहुरी समस्याहरू उहाँले हाम्रो पिठ्यौँ पछाडि फर्काइदिनु भएको छ। त्यो अब हामीमा फर्केर आउँदैन, तर सबै हाम्रो पिठ्यौँ पछाडि फर्किएका छन् भन्दैमा हामी चाहिँ अगाडि जे नराम्रो छ अथवा जे देखिन्छ त्यसैलाई अपनाउँदै हिँड्ने होइन, बल्कि प्रभुको महिमा हामीले गर्नुपर्छ। हामी त फल्दै फुल्दै वृद्धि हुँदै जाँदै गर्दाखेरि परमेश्वरलाई भुल्न हुँदैन। एक बिन्दुदेखि अर्को बिन्दुसम्म परमेश्वरले हामीलाई लानुहुन्छ, तर उहाँले हामीलाई जे चिजहरू हामीलाई दिनुहुन्छ त्यो चिजहरूको लागि हामी त परमेश्वरलाई हामी धन्यवाद दिउँ। झुप्रोमा हुँदाखेरि पनि धन्यवाद दिउँ, महलमा हुँदा पनि धन्यवाद दिउँ, एउटा झुप्पडीमा हुँदाखेरि धन्यवाद दिउँ, अनि राजमहलमा हुँदा पनि धन्यवाद दिउँ। खुसी हुँदा, दुःख, हरेक कुराहरूमा परमेश्वरलाई हामी महिमा दिउँ। गरिब हुँदा परमेश्वरलाई महिमा दिनुहुन्थ्यो भने धनी भएपछि पनि प्रभुलाई महिमा दिनुहोस्। परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष। जय मसीह। God bless you.